पार्टीले गरेको निर्णय चाहिँ नि मान्दिनँ म भनेर कसैले भन्छ भने यो त विभाजनको चाहिँ नि बिउ त त्यहीँबाट रोपियो नि त। जब पार्टीको डिसिजन पनि नमान्ने, पार्टीका बैठक बस्न पनि नमान्ने, हैन? अनि त्यो समस्याको समाधान कहाँबाट गर्ने त? पार्टीको अध्यक्षले आफूले डाकेको बैठकमै आफू उपस्थित नहुने भनेको यो मैले कम्युनिस्ट आन्दोलनमा एकदम बिरलै देखेको छु। आफूले चित्त बुझ्दैन भने पार्टीको निर्णय नै मान्दैन अथवा पार्टीका बैठकै बस्नु पर्दैन भनेर कसैले भन्छ भने त हामी ठिक ठाउँमा पुग्न त सक्दैनौँ। अहिलेको चाहिँ यो सरकार त असाध्यै ठुलो बहुमतमा अडिएको सरकार हो नि, यसले कसैलाई पनि अब दोष लाउने ठाउँ छैन यसमा चाहिँ। यो पार्टी फुट्छ जस्तो मलाई लाग्दैन। कोही मान्छेले अब यसलाई चाहिँ भताभुङ्ग पार्छु भनेर चोइटिएर जाला, एउटा चाहिँ कुरा हो, जहाँसम्म लाग्छ त्यस्तो लाग्छ मलाई।
नमस्कार, म टिकाराम खड्का, लुम्बिनी भोइस डट कमको इस्यु ब्रेकमा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कार्यालयमा छौँ। यहाँ यो कारणले पनि छौँ कि नेपाल कम्युनिस्ट पार्टीभित्र जुन किसिमको विवाद, एक किसिमको समस्या देखिएको छ, यो विषयमा कुराकानी गर्न हामी आज यहाँ उपस्थित छौँ। हामीसँग आज लुम्बिनी भोइस डट कमको इस्यु ब्रेकमा जोडिँदै हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य हिमाल शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब मैले अलिअलि भूमिकामै भनिसकेँ, खास नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद चाहिँ कस्तो किसिमको अवस्थामा पुगेको छ, अहिले कुन मोडमा पुगेको छ?
हाम्रो पार्टीको विवाद अहिले एकदम क्लाइमेक्समै छ है, उत्कर्षमा छ विवाद। यो विवादको कसरी व्यवस्थापन गर्ने भन्नेमा को छलफल पनि उचाइमै छ, उत्कर्षमै छ। र यो विवाद मुख्यतः यो विवादको चुरो के हो त भन्ने चाहिँ कुरा र समस्या कहाँ छ भन्ने कुराको पहिचान अहिले चाहिँ पार्टीमा छलफलको विषयवस्तु बनेको छ। पहिला कुरा के हो भन्दाखेरि कुनै पनि विवाद हुँदाखेरि त्यो विवादको समस्यालाई समाधान कसरी गर्ने भन्दाखेरि समस्या कहाँ छ त भन्ने चाहिँ कुराबाट आउँछ। अहिले पार्टीले समस्या कहाँ हो त भन्ने हिसाबबाट हामीले हेर्दाखेरि बाहिर पदको लडाइँ जस्तो होइन, नेताहरूको मात्रै चाहिँ नि टकराव जस्तो जुन हिसाबको चाहिँ नि अहिले बाहिर देखिन आएको छ त्यो हो जस्तो मलाई लाग्दैन। यसको समस्याको पहिचान गरिसकेपछि हामी त्यसको चाहिँ रुट पत्ता लागिसकेपछि हामी यसलाई समाधान गर्न सक्छौँ। त्यसो गर्नको निम्ति पार्टीभित्र नै छलफल गर्नुपर्दछ। समस्या के हो त भन्ने बारेमा पार्टीमा छलफल गरौँ, एउटा समीक्षा गरौँ, हाम्रो सरकारको समीक्षा गरौँ, हाम्रो पार्टीको समीक्षा गरौँ। हामी यत्रो दुई तिहाईको चाहिँ नि बहुमतको सरकार छौँ। यो सरकारले अहिले जति पनि हामीले काम गरिरहेका छौँ योभन्दा बढी काम गर्न हामीले सक्छौँ कि सक्दैनौँ, हामीले जनतालाई योभन्दा बढी डेलिभर दिन सक्छौँ कि सक्दैनौँ, हामी छलफल गरौँ। जनतालाई चित्त बुझेको छ कि छैन, दुनियाँले के बुझेको छ, हामीले त गरेका छौँ, नेकपाको सरकार छ, हामीले त गरेका छौँ, एकदम दिन रात खटेर चाहिँ हाम्रो सरकारले काम गरिरहेको छ। तर दुनियाँले के बुझेको छ त? दुनियाँले चाहिँ नि एकदम राम्रो भयो, यस्तो एक्सलेन्ट छ भन्ने बुझेको छ कि होइन? अब हाम्रो दुःखको मात्रै हामीलाई चाहिँ नि सदाशयता प्रकट गरेको छ त भन्ने बारेमा पनि हामीले चाहिँ नि छलफल गर्नुपर्दछ। त्यो भएको हुनाले हाम्रो पार्टीको अहिले स्थायी कमिटीको बैठक चलिरहेको छ र यो बैठकलाई जसरी व्यवस्थापन गर्नु पर्थ्यो अथवा यो बैठक जसरी व्यवस्थित हिसाबले सञ्चालन गर्नु पर्थ्यो यो चाहिँ नि त्यति राम्ररी अगाडि बढ्न सकेको छैन। असाध्यै दुःख लाग्दो कुरा छ। पार्टीको अध्यक्षले आफूले डाकेको बैठकमै आफू उपस्थित नहुने भनेको यो मैले कम्युनिस्ट आन्दोलनमा एकदम बिरलै देखेको छु, पढेको छु, सुनेको छु। भन्दाखेरि बैठकबाट नेतृत्व भाग्नु भएन नि त। समस्या जति आउँछन् बैठकबाट, छलफलद्वारा, मन्थनद्वारा नै यावत समस्याको चाहिँ हल गर्ने कुरा हो नि त। अनि बैठकबाट डराउने नेतृत्व पनि कहीँ चाहिँ नि ठिक ठाउँमा पुग्छ त, यो मुलुकलाई ठिक ठाउँमा पुर्याउँछ त भन्ने कुरा होइन। जहाँसम्म डेमोक्रेसीको कुरा छ, आफ्नो जनवाद भन्छौँ हामीले हाम्रो पार्टीमा। जुन पार्टीले आफ्नो दलभित्र डेमोक्रेसी दिँदैन, आफ्नो दललाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्दैन, हामीले भनेका छौँ जनवादी केन्द्रीयता भनेका छौँ नि हामीले। जब जनवादी केन्द्रीयताको हामीले अभ्यास गर्न सक्दैनौँ, त्यस्ता पार्टीले चाहिँ दुनियाँलाई डेमोक्रेसी दिन्छु भनेर गफ नगरे हुन्छ।
उसो भए नेकपाभित्र डेमोक्रेसी मरेको भन्न मिल्ला?
जनवादी केन्द्रीयता खोइ त नेकपाभित्र।
एउटा कुरा मैले अर्को कुरा कहाँ जोड्नु खोजेँ, जस्तो यहाँले पार्टीभित्र समस्या रहेको कुरा त चारैतिर फैलिएको कुरा हो, यहाँले पनि स्वीकार्नुभयो। अर्को कुरा पार्टी फुटको सङ्घारमै पुगेको छ भनिन्छ, किन भन्दा यो श्रृङ्खलाहरू पनि त्यस्तो देखिन्छन्। म तपाईँलाई अलिकति वृत्तान्त सुनाउँ। जस्तो केही दिन अगाडि मात्रै पत्रकार सम्मेलन गरेर नेकपा अध्यक्ष प्रचण्ड सहितको टिमले यहाँ चाहिँ पार्टीको समस्या यस्तो देखि लिएर हाम्रो पार्टी चाहिँ यसरी अगाडि बढ्नुपर्छ भन्नेदेखिको लिएर तयार रहनुहोस्सम्म भन्नेका कुरा आइसके। अनि यताको टोलीको प्रधानमन्त्रीको पक्षको टोलीको पनि त्यस्तै अवस्था देखिन्छ। तर यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ विषयलाई, अथवा यहाँ कसरी सूचना आइपुगेको छ?
हेर्नुहोस्, यो चाहिँ के हो भने पार्टीमा मत मतान्तर हुन्छन्, विवाद हुन्छ, पार्टीभित्र अन्तरसङ्घर्ष हुन्छ र कहिले बहुमतमा पुगिन्छ, कहिले अल्पमतमा पुगिन्छ, कहिले आफ्ना विचारहरू चाहिँ नि पास हुन्छन्, कहिले आफ्ना लागेका कुराहरू चाहिँ नि आफ्ना भनाइहरू चाहिँ नि स्थापित नहुन सक्छन् अथवा त्यसलाई चाहिँ अल्पमतमा पर्न सकिन्छ। यसो भन्दैमा अनि पार्टीमा चाहिँ नि पार्टीले गरेको निर्णय चाहिँ नि मान्दिनँ म भनेर कसैले भन्छ भने यो त विभाजनको चाहिँ नि बिउ त त्यहीँबाट रोपियो नि त। जब पार्टीको डिसिजन पनि नमान्ने, पार्टीका बैठक बस्न पनि नमान्ने, होइन? अनि त्यो समस्याको समाधान कहाँबाट गर्ने त? तपाईँहरू मिडिया पत्रकारहरूलाई बोलाएर चाहिँ नि छलफल गरेर पार्टीभित्रको समस्या समाधान हुन्छ? ए यो त जनवादी केन्द्रीयता, पार्टीभित्र बस हो ल, हामीलाई लागेका कुराहरू त पार्टीभित्र राख्नु पऱ्यो नि त। ल प्रधानमन्त्रीलाई केही कुरा लाग्यो होला, होइन प्रचण्डलाई केही कुरा लाग्यो होला, हाम्रो दुईवटा अध्यक्षहरू अरू सचिवालय सदस्यहरू लाग्यो होला। पार्टीभित्र पार्टीको स्थायी कमिटीको बैठक चलिरहेको छ भने आफ्ना लागेका कुराहरू चाहिँ नि आफ्ना भनाइहरू चाहिँ पार्टीभित्र राख्ने हो कि हामी चाहिँ बाहिर गएर चाहिँ विषयवस्तुहरू ओगल्ने हो? जनवादी केन्द्रीयताको अभ्यास के हो त भन्दाखेरि यहाँबाट हामीले चाहिँ चुकेका छौँ। भन्दाखेरि अब पार्टीको बैठकलाई व्यवस्थित गर्नु पर्यो, बैठक बोलाउनु पर्यो। किन बैठक चाहिँ स्थगित, बारम्बार स्थगित हुन्छ? बैठकबाट हो त समस्या समाधान गर्ने त, छलफल मन्थन गर्ने त बैठकमा हो नि त, होइन? हाम्रो यत्रो पार्टी छ, यत्रो चाहिँ असाध्यै ठुलो हाम्रो चाहिँ पार्टी छ, यो देशलाई नै हामीले चाहिँ ड्राइभ गरिरहेका छौँ भने हाम्रो पार्टी र सरकारको बिचमा जसरी तालमेल मिलेको छैन नि, पार्टीले सत्ता चलाउने हो कि सत्ताले पार्टी चलाउने हो त भन्ने प्रश्न त आएको छ नि त यहाँ। भन्दाखेरि स्वाभाविक रूपमा पार्टी भनेको के हो? पार्टी भनेको चाहिँ विवेक हो, सरकार भनेको के हो? सत्ता हो। विवेकले चाहिँ सत्ता चलाउने हो, सत्ताले विवेक चलाउने होइन। सत्ताले विवेकलाई थिचेर राख्न मिल्दैन। भन्दाखेरि हामी चाहिँ कुरा यहाँ कहीँ न कहीँ यो कुरा मिलेको छैन। यो कुरा कहाँबाट टुङ्गो लाउनुपर्छ भन्दाखेरि बैठकबाट टुङ्गो लाउनुपर्छ। यो कसरी सञ्चालन गर्ने, अहिले व्यक्तिमा प्रधानमन्त्री को छ, अर्को पदमा को छ, त्यो प्रधान विषयवस्तु होइन। कसैले यो विषयवस्तुलाई चाहिँ नि पदको लडाइँ हो, कुनै दुईटा अध्यक्षको अथवा कुनै नेताको चाहिँ नि पदको लडाइँ हो यो भनेर कसैले बुझ्छ भने म त्यो कुरामा म सहमत हुन सक्दिनँ। यो पदको लडाइँ हो जस्तो लाग्दैन। कसैले पदको लडाइँ बनाउँछ भने पनि त्यसमा हामी सहमत हुन सकिँदैन। यो त एउटा विधि र पद्धतिको कुरा हो यो।
जस्तो यहाँले पदको लडाइँ होइन भन्दै गर्दा के देखियो भने प्रधानमन्त्रीले एक पदबाट राजीनामा दिए पुग्छ भन्ने किसिमका कुराहरू त छ्यापछ्यापी आए। यसलाई कसरी होइन भन्ने? किन भन्दा जस्तो प्रधानमन्त्री वा अध्यक्षबाट एक ठाउँबाट छोड्ने बित्तिकै पार्टी एकता बलियो पनि हुन्छ, अरू कुरा मिलेर जान्छन् भन्ने कुरा। अनि तपाईँ पदको कुरा होइन भन्नुहुन्छ, कसरी मान्ने यसलाई?
अनि सुन्नुहोस्, के भन्नुहुन्छ भने एक पद एक व्यक्ति गर्दाखेरि अझ राम्रो हुन्छ। कसैलाई चाहिँ धेरै अब जिम्मेवारीहरू खाँदिएको खाँदै गर्ने, कोही नेताहरूलाई, नेतृत्वहरूलाई, कोही कार्यकर्ताहरूलाई चाहिँ तपाईँको जिम्मेवारी विहीन हुने जुन स्थिति अहिले छ, यसको समस्याको समाधानको विधि के हुनसक्छ त भन्ने छलफल हो नि त अहिले। जस्तो पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ नि पार्टीको बैठकमा आउन भ्याउनुहुन्न, पार्टीको काममा जान भ्याउनुहुन्न, पार्टीका प्रशिक्षणमा जान भ्याउनुहुन्न, पार्टीको नेतृत्व गर्न उहाँले चाहिँ भ्याउनुहुन्न। उहाँलाई सरकारको काम नै महत्त्वपूर्ण छ नि त, उहाँलाई मेन जिम्मेवारी उहाँलाई त्यो हो त। त्यस्तो हुँदाखेरि यो चाहिँ नि कार्य विभाजनको कुरा छ नि, त्यसलाई व्यवस्थापन गरौँ भन्ने चाहिँ कुरा छलफलको विषयवस्तु बनेको हुनसक्छ। त्यसमा स्थायी कमिटीको बैठकमा आएर छलफल गरौँ नि त। यसमा चाहिँ नि यो कारणले गर्दाखेरि हामी चाहिँ अहिले महाधिवेशन छौँ, केन्द्रीय समितिको बैठक गरौँ होइन, यहाँसम्म पुऱ्याउँ भनेर चाहिँ प्रधानमन्त्रीजीले चाहिँ नि बैठकमा आएर भन्नु पऱ्यो नि। ल कसैले चाहिँ नि अहिले यो चाहिँ नि के हुन्छ भन्दाखेरि कार्य विभाजन गरौँ, एक पद एक व्यक्ति गरौँ भन्ने चाहिँ कुराहरू कसैले प्रवेश गरायो होला बैठकमा, ल ठिक छ। ल यो कुरालाई चाहिँ नि प्रधानमन्त्रीजीले अथवा हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले स्थायी कमिटीको बैठकमा आएर आफ्ना कुराहरू विचारहरू त राख्नु पऱ्यो नि त। अनि त्यो बैठकै नबसेपछि त समस्याको समाधान कसरी हुन्छ, कहाँबाट खोज्ने?
त्यही त, यो यही
यो भने अब यो विभाजन गर्ने कुरा बाहिर हल्ला कसले गरेर म विभाजन गर्छु भनेर अध्यक्षले नै प्रधानमन्त्रीजीले भन्नुभयो भन्ने चाहिँ कुरा आउँछ बाहिर, अनि त्यसको तयारी पनि भइरहेछ भन्ने कुरा आउँछ। एकदम यो चाहिँ दुःख लाग्दो कुरा हो। यो पार्टी चाहिँ विभाजन हुनको निम्ति चाहिँ एकता भएको होइन। के उहाँले चाहिँ यो पार्टी आफ्नो चुनाव जित्नको निम्ति मात्रै कङ्ग्रेसलाई हराउन मात्रै एकता भएको हो र कि त्यो भन्नु पऱ्यो नि त, म झुक्काएको भन्नु पऱ्यो नि त। त्यहाँ विचारमा पनि संश्लेषण भएर एकता भएको छ यो, होइन? यो पार्टीले कहाँ लैजाने, अब हामी जाने मिसन के हो, हाम्रो बाटो के हो, हाम्रो समाजवादी क्रान्ति सम्पन्न गर्ने भन्ने हाम्रो मिसन छ। अब हामीले एक प्रकारले जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ भनेका छौँ। हामी राजतन्त्र अन्त्यको गणतन्त्र ल्यायौँ, हामीले सङ्घीयता लागू गरिरहेका छौँ। हामी हाम्रै बलबुताबाट यो चाहिँ प्राप्त भएको हो। यसलाई हामीले संस्थागत गरौँ, यसलाई रक्षा गरौँ र हामी अब समाजवादी क्रान्ति गर्नको निम्ति अगाडि बढाउँ। र समाजवादी क्रान्ति भनेको त्यो चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी मुख्यतः नेपालका कम्युनिस्टहरूले गर्छन्, त्यो छरिएर होइन, त्यो एकजुट भएर गर्छन् भनेर हो नि त एकता भएको त। अनि हामी यही चाहिँ नि पुँजीवादी बाटोमा अगाडि बढ्नको निम्ति, यसैमा रुमेलिनको निम्ति त पार्टी एकता भएको त होइन होला नि त। हामी कुरा चाहिँ समाजवादका गर्ने, अनि हामीले हाम्रा काम कारबाहीहरू सबै चाहिँ पुँजीवादी बाटोबाट सम्भव छ र पुँजीवादबाट अगाडि हिँडेर चाहिँ समाजवादको यात्रा गर्न सकिन्छ र? हो, पार्टीको त्यो छलफल भइरहेछ। समाजवादी क्रान्ति गर्नको निम्ति हामीले चाहिँ के के आधार तयार गर्ने त भन्ने बारेमा चाहिँ पार्टीमा दोस्रो केन्द्रीय कमिटीको बैठकबाट जे दिशा निर्देश भएको थियो त्यो अनुसार सरकारले काम गर्न सकेन। पार्टीलाई पनि हामीले जसरी चाहिँ नि पार्टी एकताको कामलाई चाहिँ तलसम्म छिटोभन्दा छिटो लैजानु पर्ने थियो, ती पनि कहीँ न कहीँ अब्सट्याकलहरू भए। यसको समीक्षा त स्थायी कमिटीको बैठकमा यसका समीक्षा गरौँ भनेर एजेन्डा राखिएको छ नि त, ती एजेन्डामा आएर छलफल गर्नु पर्यो नि त बैठकमा।
त्यही त, जस्तो यहीँनिर जस्तो बैठकको एजेन्डामा ती कुरा थिए, तर बैठकको एजेन्डामै नभएको कुरा प्रधानमन्त्रीको राजीनामा ल्याइयो।
अनि बैठकै नभएन।
त्यो पछि लिङ्गरिङ गर्दै गर्दै सम्भवतः यहाँहरूकै नेतृत्वमा केन्द्रीय कमिटीको बैठकको आयोजना गर्न माग पनि गरिएछ। खास यो त प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीलाई एक्ल्याउने अथवा उहाँलाई चाहिँ लखेट्ने प्रयत्न हो भनिन्छ नि त।
सुन्नुहोस् सुन्नुहोस्, नै नै नै, तपाईँ यो कोही हाउगुजीले कसैले पनि लिनुपर्छ जस्तो मलाई लाग्दैन। किनभने होइन, ल उहाँले चाहिँ नि ल तपाईँको यो मर्यादा भएन, प्रधानमन्त्री बसेर यो मर्यादामा भएन भने प्रधानमन्त्रीले चाहिँ नि पार्टीलाई केही पनि अवमूल्यन गरेपछि, कति पनि नगनिसकेपछि, पार्टी केही पनि होइन एउटा झुत्रो हो भन्ने सम्झेपछि चाहिँ पार्टीका लिडरहरूले पनि अब तपाईँ यसलाई चाहिँ योग्य हुनुभयो कि हुनु भएन भन्ने चाहिँ प्रश्न गर्नुभएको होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर निष्कर्ष त त्यो होइन नि त। बैठकमा आएर छलफल गरौँ नि त, बैठकमा आएर छलफल गर्दाखेरि त दुनियाँले बुझ्ने गरी गरौँ नि त। उहाँले भन्नुभयो कि नेताहरूलाई चाहिँ यिनीहरू चाहिँ भारतको इसारामा छन्, भारतले मलाई चाहिँ हटाउन खोजिरहेछ भन्ने त्यो कुरो आएर बैठकमा भनौँ न, को नेतालाई चाहिँ नि नेता भारतीय पक्षसँग लागेर हाम्रो चाहिँ प्रधानमन्त्री हटाउन तयार भएको छ अथवा त्यो खेल खेलिरहेछ, त्यो कुरा चाहिँ आएर बैठकमा उहाँले भन्न सक्नुपर्दछ। विषयलाई अतिरञ्जित गराएर त भएन नि त यो कुरा त भन्ने चाहिँ कुरा पनि छ। र जहाँसम्म लाग्छ हामी केन्द्रीय कमिटीका सदस्यहरूले हामीले चाहिँ के भने केन्द्रीय कमिटीको बैठकको माग गरेका छौँ। किन माग गरेका छौँ भन्दाखेरि अब यो सचिवालयले पनि केही निर्णय गर्न नसक्ने, तपाईँको स्थायी कमिटी पनि लिङ्गरै हुँदै जाने होइन। र यस्तो अवस्थामा हाम्रो पार्टीको सर्वोच्च अङ्ग के हो भन्दाखेरि त्यो निकाय भनेको केन्द्रीय कमिटी हो। महाधिवेशन नहुने बेलासम्मको निम्ति केन्द्रीय कमिटी नै सर्वेसर्वा अङ्ग हो। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो केन्द्रीय कमिटीबाट यावत अहिलेका समस्याको चाहिँ समाधान गर्नुपर्दछ। कोही व्यक्तिहरू चाहिँ बसेर एक दुईजना व्यक्ति मात्रै बसेर लिडरहरू बसेर मात्रै समस्याको अहिलेको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले यी यावत विवादहरू, यावत समस्याहरू जे छन् पार्टीका, त्यो केन्द्रीय कमिटीको बैठकमा ल्याउँ। त्यो केन्द्रीय कमिटीका सदस्यहरूलाई साँची राखेर नेताहरूले त्यहाँ आफ्नो विषयवस्तुहरू राख्नुपर्दछ र हामीले पनि त बुझ्ने मौका पाउँछौँ नि त होइन। भित्र बसेर के के गर्नुहुन्छ, के गर्नुहुन्छ, कहिले के सम्झौता गर्नुहुन्छ, कहिले के सम्झौता खारेज गर्नुहुन्छ, हामीलाई थाहा हुँदैन। यी यावत कुराहरू के हो भन्नुहुन्छ भने केन्द्रीय कमिटीको बैठकमा आएर त्यसलाई छरपष्ट हुनुपर्दछ। अनि पार्टी चाहिँ के माझिएर अगाडि जान्छ। हामीले पार्टी एकताको निम्ति हो, हामीले पार्टी विभाजन गर्नको निम्ति हाम्रो कदम हामीले चालेका छैनौँ। हाम्रो केन्द्रीय कमिटीको बैठक भनेको पार्टीलाई एकता र मजबुत बनाउनको निम्ति यो बैठकको आयोजना गरिएको हो।
के छ केन्द्रीय कमिटीको बैठक आयोजना होला जस्तो लाग्छ?
हुनुपर्छ।
स्थायी कमिटी
हाम्रो विधानअनुसार हामीले मागेका छौँ र हाम्रो विधानको अधिकार हो त्यो, हाम्रो केन्द्रीय सदस्यको अधिकार हो त्यो। हाम्रो केन्द्रीय कार्यालयमा हाम्रो दर्ता भइसकेको छ, हामीले अध्यक्षहरूलाई त्यो कुरा हामीले जानकारी गराइसकेका छौँ। केन्द्रीय कमिटीको बैठकको माग गर्नुपर्छ। यावत समस्यालाई हामीले केन्द्रीय समितिमा गएर हल गर्न सकिन्छ।
जस्तो केन्द्रीय समितिको बैठक माग गर्दै गर्दा स्थायी कमिटी जसरी अहिले लथालिङ्ग अवस्थामा छ, अब केन्द्रीय कमिटीको बैठक माग गर्दै गर्दा जस्तो तपाईँको पार्टीबाटै कस्तो कुरा आइरहेछ भने विधि विधान नमान्ने कुराहरू आइरहेछन्। अब विधि विधान नमान्ने मान्छेले केन्द्रीय कमिटीको बैठक बोलाउँछ भन्ने विश्वास लाग्छ यहाँलाई?
ए मामा सुन्नुहोस् न, अब पार्टीमा भएर एउटा हाम्रो विधान छ, त्यसले चाहिँ नि पार्टीको केन्द्रीय अध्यक्षदेखि सदस्यसम्म सबै हामीलाई बाँधेको के छ भन्दाखेरि विधि र विधानले बाँधेको भने हाम्रो त विधान छ नि त, त्योमा त रहनु पर्यो नि त। अनि आफूले चित्त बुझ्दैन भने पार्टीको निर्णय नै मान्दैन अथवा पार्टीका बैठकै बस्नु पर्दैन भनेर कसैले भन्छ भने त हामी ठिक ठाउँमा पुग्न त सक्दैनौँ। भन्दाखेरि यो पार्टीको विधि र विधानमा हामी सबै चाहिँ नि बाँधिनुपर्छ, नेतादेखि कार्यकर्तासम्म सबै चाहिँ नि बाँधिनुपर्दछ। त्यसको लागि त हाम्रो अन्तरिम विधान भनेको छ। त्यसलाई मान्दैन कसैले भन्छ भने त त्यो त एकदम चाहिँ नि त्यो त के भयो र, सर्वसत्तावाद भएन र। त्यो सर्वसत्तावादी भन्नेहरूले पनि हाम्रो विधानमा टेकेर गरेका हुन्छन्। त्यो पनि यसको उपचार भनेको हाम्रो केन्द्रीय समितिको बैठकको आयोजना होस् र त्यो बैठकमा यावत समस्याहरू लिडरहरूका के के हुन् ती कुरा विषयवस्तु राख्नुपर्दछ।
यसको उपचार के त अब पार्टीमा?
केन्द्रीय समितिले के दिशानिर्देश गर्दछ त्यही भएर त्यसै बमोजिम हामी अगाडि जाने हो। मेरो विचारमा पार्टीलाई चाहिँ विभाजन हुनबाट रोक्नको निम्ति तुरन्त छिटोभन्दा छिटो केन्द्रीय समितिको बैठकको चाहिँ माग के अरे आयोजना हुनुपर्दछ। यसले विभाजन चाहिँ रोक्छ। अहिले चमत्कार भयो भने मात्रै पार्टी एकता चाहिँ नि बच्छ जस्तो लाग्छ मलाई। होइन भने त त्यो त विभाजनको दिशातर्फ अगाडि गइसकेको छ नि त। तल तलसम्म चाहिँ प्यारल कमिटीहरू बनाउँदै हिँड्नु भएको छ नि साथीहरू चाहिँ, यो त राम्रो कुरा त भएन नि त। भन्दा पार्टीमा कहिलेकाहीँ बहुमतमा हुन्छ, कहिलेकाहीँ अल्पमतमा परिएला। अहिले चाहिँ फेरि बहुमत अल्पमतको कुरा पनि छैन, मैले त्यसो पनि भन्दिनँ। एउटा चाहिँ सहकार्यबाट नै यो पार्टीलाई अगाडि बढाउने हो, होइन, सहमतिबाट नै हामी चाहिँ महाधिवेशनसम्म जाने हो। पार्टी एकताको मूल्य र मर्म त्यो हो। त्यसो भनिरहँदाखेरि त्यो सहमति भन्ने चाहिँ कुराको एक पक्ष मात्रै हुन्छ त, अर्को एउटा लिडरलाई चाहिँ नि सहमतिको अर्को पक्षलाई चाहिँ नि आएको अर्को पक्षलाई चाहिँ एकदम चाहिँ नि निरुत्साहित गर्ने, होइन, मान मर्दन गर्ने, होइन, गाली बेइज्जत गर्ने, यसरी एकता हुन्छ, यसरी सहमति हुन्छ? अहिले हामीले भन्न सक्छौँ कि दुईटा अध्यक्ष बिचमा किन चाहिँ खटपट भयो त, किन भयो होला त खटपट, के कारणले भयो होला त? त्यहाँ चाहिँ कसैले पदैमाथि खोज्नको निम्ति हो भने पनि त्यसको पक्षमा हामी छैनौँ भने विधि र विधान, मूल्य र मान्यता पार्टीको त राख्नु पर्यो नि त। भन्दाखेरि यो कुरा चाहिँ नि अहिले उहाँहरूले लिडरहरू बस्नुपर्दछ र स्थायी कमिटीलाई तपाईँले व्यवस्थित गर्नुपर्छ। स्थायी कमिटीको बैठक तपाईँले राम्रोसँग गर्नुहोस्। लिडरहरूलाई हामीले त्यो भन्न चाहन्छौँ, तपाईँले त्यो स्थायी कमिटीको बैठक तपाईँले गर्न सक्नुहुन्न भने तपाईँ तुरन्त केन्द्रीय समितिको बैठकमा आउनु। हामीले एजेन्डा पनि तयार गरिसकेका छौँ, हामीले कसैलाई निषेध गर्दैनौँ। पार्टीको मूल्य मान्यता बमोजिम, हाम्रो विधि र विधान बमोजिम हामीले यो पार्टीलाई एकता अरू थप एकताबद्ध बनाएर हामीले सिँगो यो कम्युनिस्ट पार्टीलाई चाहिँ नि नयाँ उचाइमा पुर्याएर हामीले लैजान्छौँ।
जस्तो पार्टी त फुटको सङ्घारमा पुगिसक्यो, यहाँले यहाँको कुराले सङ्केत गर्छ, जस्तो तल्लो कमिटीसम्म समानान्तर कमिटी बनिसक्यो भनेपछि पार्टी त करिब करिब फुटेकै जस्तो हुन्छ।
होइन, जसले चाहिँ नि सुन्नुहोस्,
मैले अब यही नै जोड्न खोजेको, यहाँले केन्द्रीय कमिटी बैठक आह्वान गर्दै गर्दा एजेन्डा पनि तयार गरेका छौँ भन्नुभयो, त्यहाँ प्रधानमन्त्रीको राजीनामा कुरा झिक्नु
राजीनामा कुरै होइन, को प्रधानमन्त्री भन्ने कुरा छैन। पार्टीको पहिला विधि हुन्छ, पार्टीले एउटा मूल्य र मान्यता स्थापित गर्छ। पहिला पार्टीकोले हाम्रो सरकारको समीक्षा गर्छ, हाम्रो पार्टीको समीक्षा गर्छ, हामीले अगाडि कसरी बढ्ने भन्ने चाहिँ कुराको एउटा चाहिँ एउटा अवधारणा लिएर आउँछ। अनि त्यति बेला के बन्ने को बन्ने भन्ने कुरा आउँछ नि। त्यहाँ चाहिँ कुनै व्यक्ति प्रधान व्यक्तिको रूपमा हामीले चाहिँ हेरिरहेको छैनौँ। व्यक्ति प्रधान होइन, यो नीति प्रधान हो, नेता प्रधान हुँदैन, पार्टी प्रधान हुन्छ।
त अहिले जस्तो अहिले पार्टीमा जसरी भ्रष्टाचारमा लाग्यो अथवा अरू अरू कुरा सरकारमा डेलिभरी दिन सक्नु भएन, उहाँले पार्टी सञ्चालनमा राम्रो काम गर्न सक्नु भएन भनेर जसरी चाहिँ बाहिर कुराहरू आइरहेछन्, यो कुरामा चाहिँ यहाँको धारणा के छ? यो जो बैठक माग गर्ने नेता हुनुहुन्छ उहाँको
नै यो के छ, समीक्षा गर्दाखेरि के छ भने योभन्दा हामीले धेरै राम्रो काम गर्न सक्छौँ। किनभने हामी समाजवादी क्रान्तिको निम्ति हामी एउटा आधार तयार गर्ने भनेर पार्टीले जे डिसिसन गरेको छ नि, हामीले सरकारले यो काम समाजवादी क्रान्तिको निम्ति आधार तयार गर्ने काम हो भनेर हामीले भन्न सक्नु पर्यो। हामीले रोजगारीहरू सिर्जना गर्नु पर्यो, होइन? हामीले चाहिँ नि यहाँ भएका यावत भ्रष्टाचार लगायतका यावत समस्याहरू चाहिँ समाधान गर्नु पर्यो। हामीले अड्डा अदालत जाँदाखेरि हामीले परिवर्तनको अनुभूति दिनु पर्यो। ऊ पहिला जे थियो अनि त्यहाँदेखि त्यही भएर हुन्छ, ए त्यो भ्रष्टाचार त पहिलेदेखि थियो नि भनेर हुन्छ। एकदम चाहिँ नि त्यो कस्ता सेवन सरकार चाहिँ अस्थायी थिए, होइन? त्यहाँ चाहिँ नि तपाईँको 6 महिने 9 महिने, होइन, यस्ता खालका थिए, होइन? अब पार्लियामेन्ट पनि त्यस्तै थियो भन्दाखेरि त्यो अहिलेको चाहिँ यो सरकार त असाध्यै ठुलो बहुमतमा अडिएको सरकार हो नि। यसले कसैलाई पनि अब दोष लाउने ठाउँ छैन यसमा चाहिँ भन्दाखेरि अब हामीले डेलिभरी यति दिएर हुन्छ त, यसो गरेर हुन्छ त, जनताले चित्त बुझेको छ त, हामीले योभन्दा बढी गर्नुपर्छ भन्ने नै हो। हामीले त योभन्दा बढी एउटा सन्देश दिनुपर्छ। हामीले जनताको एउटा चाहिँ नि जनजीविकाको प्रश्नमा हामीले चाहिँ नि एउटा आम जनतालाई चाहिँ नि जहाँ जाँदाखेरि परिवर्तनको अनुभूति होस्, बाटोमा हिँड्ने बटुवालाई त परिवर्तनको अनुभूति होस् नि त, अड्डा अदालत जाँदाखेरि सेवा गरेर त अनुभूति भएको छ कि छैन तपाईँले भन्नुहोस् न। भ्रष्टाचारको अन्त्य भएको छैन त्यहाँ हेरौँ न हामीले, माफियाहरू चाहिँ झन् चाहिँ निरुत्साहित भएका छन् कि झन् मतलब चाहिँ नि झन् उकासिरहेका छन्, हेरौँ न हामीले। पार्टीमा यो समीक्षा हुनुपर्दछ भन्ने चाहिँ कुरा हो। र अहिले चाहिँ नि पार्टी सरकारले पार्टीलाई चाहिँ नि कुनै पनि मूल्य मान्यता नदिने र एकलौटी ढङ्गबाट सरकार सञ्चालन जुन भइरहेको छ यसमा पनि त अब्जेक्सन त आउँछ त, पार्टीले अब्जेक्सन त गर्छ त। भन्दाखेरि यावत विषयवस्तुहरूलाई चाहिँ नि पार्टीको बैठकमा ल्याउँ। मैले के भन्न चाहन्छु भने लिडरहरूलाई, उहाँहरू हामीभन्दा तपाईँहरू सिनियर लिडर हुनुहुन्छ, तपाईँहरूले चाहिँ नि पार्टीका बैठकहरू राम्रोसँग व्यवस्थापन गर्नुहोस्, होइन? यो पार्टीका बैठकलाई पनि के भने श्रृङ्खला एजेन्डा वाइज तपाईँले छलफल गरेर जानुहोस्, अगाडि जानुहोस्, होइन? तपाईँले के सिकाउनुहुन्छ, होइन, हामीले के सिक्ने, अरूलाई के सिकाउने भन्ने प्रश्न यहाँ आउँछ। त्यो भएको कारणले गर्दाखेरि यो पार्टीलाई अरू एकताबद्ध बनाउनुपर्छ। कसैले यो पार्टी फुट्छ जस्तो मलाई लाग्दैन। कोही मान्छेले अब यसलाई चाहिँ भताभुङ्ग पार्छु भनेर चोइटिएर जाला, एउटा चाहिँ कुरा हो, जहाँसम्म लाग्छ त्यस्तो लाग्छ मलाई। यो पार्टी चाहिँ विभाजन कसैले गर्छ भन्ने मलाई लाग्दैन। कसैले भनेको छ अध्यक्ष तथा प्रधानमन्त्रीले पार्टी विभाजन गर्नुहुन्छ भनेर मान्छेहरूले, एक थरी मान्छेहरूले जो भनिराखेका छन्, मलाई त्यस्तो लाग्दैन। किनभने पार्टी फुटेपछिको हैसियत कस्तो हुन्छ भन्ने चाहिँ कुरा उहाँले र उहाँलाई समर्थन गर्ने चाहिँ नि साथीहरूले चाहिँ नि त्यो कुरा बुझ्नुभएको छ। पार्टी विभाजन भएपछिको हविगत के हुन्छ भन्ने कुरा इतिहासले पनि सबैले चाहिँ प्रश्न चाहिँ पारेको छ। त्यसो भएको कारणले गर्दाखेरि पार्टी विभाजन गर्नतर्फ उहाँहरूले पनि सोच्नुहुन्न होला, होइन? हामी कसैले पनि त्यो नसोचौँ, यसलाई एकताबद्ध बनाएर लिएर जाउँ। नमिलेका विषयवस्तुहरू जे छन् बैठकमा आएर त्यसलाई अब आत्मआलोचनाका टोनहरू चाहिँ प्रस्तुत गरेर प्रवेश गराउँ अनि पार्टीलाई अरू एकताबद्ध बनाएर लिएर जानुपर्दछ। होइन भने चाहिँ यसलाई चाहिँ अरू तरङ्गित गर्ने, यसलाई विषयान्तर गर्ने विषयबाट चाहिँ अगाडि जान हुँदैन। र अन्तिममा पनि म के भन्छु भने बैठक चाहिँ नि बैठकबाट भागेर कोही पनि नेता बन्न सक्दैन। बैठक त फेस गर्नु पर्यो नि त, होइन? बैठक फेस गर्नु पर्यो। मैले चाहिँ पदबाट हटाउनुपर्छ भन्ने भन्न खोजेको होइन। मैले त्यो बैठकमा आउँदा साथ आफ्नो पद जान्छ भनेर चाहिँ नि कसैले सोध्छ भने त त्यसमा त के के ठुलो आफूभित्र कमजोरी छ भन्ने चाहिँ कुरा आउँछ नि त त्यहाँ। भन्दाखेरि बैठक चाहिँ नि आयोजना होस्, स्थायी कमिटीको बैठक व्यवस्थित होस् भन्ने चाहन्छु म। स्थायी कमिटी चाहिँ नि केन्द्रीय कमिटीको बैठकको मिति तय गरोस्, हामीले त्यो माग पनि गरिसकेका छौँ र केन्द्रीय कमिटीले महाधिवेशन हामीले चैतमा गर्ने भनेका छौँ। त्यो तोकिएको समयमा चाहिँ महाधिवेशन गर्ने गरी पार्टीलाई एकताबद्ध र मजबुत बनाएर विचारमा चाहिँ विकास गर्दै हामी समाजवादी यात्रामा अगाडि बढ्नको निम्ति एउटा ठोस एउटा चाहिँ भिजन, यो पार्टीले एउटा कार्यदिशा लिएर अगाडि आओस्, म त्यो चाहन्छु।
अब अन्तिममा पार्टी एकता जोगाउने अथवा पार्टी एकतालाई रक्षा गर्ने र झन्डै दुई तिहाई नजिकको मतलाई सम्मान गर्ने उपाय के तपाईँको नेकपा?
हो, त्यो उपाय भनेको पार्टीको विधि र पद्धतिबाट हामी सबै चलौँ, पार्टीका निर्णय हामीले चाहिँ मानौँ, सबैले मानौँ, होइन? आफ्नो स्वार्थ पुरा हुने निर्णय म मान्छु, नभए पार्टीको निर्णय मैले मान्दिनँ भनेर त भएन, होइन? कमिटीहरूलाई चाहिँ बेगम्पा नबनाऊ, होइन? सबै चाहिँ नेताहरूलाई कार्यकर्ताहरूलाई चाहिँ जिम्मेवारी दिउँ, उहाँहरूलाई काम गर्ने वातावरण बनाऊ, पार्टी एकतालाई छिटोभन्दा छिटो तलसम्म चाहिँ पूर्णता दिउँ र हामीले अगाडि सारेको हामीले चाहिँ समाजवादी क्रान्ति सम्पन्न गर्नको निम्ति भन्ने हामीले जे नारा लिइरहेका छौँ र यो पार्टी एकता गरेका छौँ र जे मिसन हामीले बोकेका छौँ त्यसै बमोजिम काम गरौँ। हामीले दलालहरू नोकरशाहीहरूको निम्ति स्वार्थको निम्ति हामीले काम नगरौँ, जनताको हितको निम्ति हामीले काम गरौँ। हामीले चाहिँ दलाल नोकरशाही पुँजीवादको अन्त्य नगरिकन समाजवादमा पुग्न सकिन्न भन्ने कुरा हाम्रो पार्टीले निष्कर्ष निकालेको छ। हो, हामीले चाहिँ हामीले काम कारवाही गर्दाखेरि पनि सरकारका काम कारवाहीहरू पनि त्यही ढङ्गले अगाडि बढुन्, दलाल पुँजीलाई चाहिँ निरुत्साहित गरौँ, राष्ट्रिय पुँजीको विकास गरौँ। यो हो त तरिका। हामी यसरी जाउँ, यो स्पिडबाट अगाडि गयो भने हाम्रो पार्टी अझै मजबुत र बलियो भएर जान्छ। यो अहिलेका जति पनि छलफल विवादहरू छन्, यी विवाद पनि राम्रोसँग चाहिँ नि मन्थन भएर, होइन, बैठकमा आएर ती विवादहरूलाई चाहिँ एउटा निष्कर्ष, एउटा संश्लेषण हामीले चाहिँ गऱ्यौँ भने मेरो विचारमा विवाद अहिले आएका विवादले पनि हामीले सकारात्मक एउटा चाहिँ दिशानिर्देश दिन पनि सक्छ यसले। किनभने यो बहस जुन भइरहेको छ, यो बहसले पनि एउटा निकास दिन सक्छ, त्यस्तो लाग्छ। र यो पार्टीलाई अरू मजबुत एकताबद्ध बनाएर लाने हो। फुटाउने अधिकार कसैलाई पनि छैन, फुटको पक्षमा कोही कार्यकर्ताहरू छैनन्। यो कसैले पनि के अरे फुटाउन चाहिँ उद्यत हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ तपाईँहरूलाई आम कार्यकर्ताको तर्फबाट मैले खबरदारी दिन चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
Thank you very much. यहाँलाई पनि।